दर्शक नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज फेरि म मेरो अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लगमा भने म चाहिँ हाम्रो कटिङको लागि माथिपट्टि ऱ्याम्प बनाएर कटिङ गरिरहेका छौँ हामी। त्यो रक कटिङ रक पनि छ र अहिले चाहिँ माटो नै देखिएको छ ऱ्याम्प बनाएर कटिङ गर्दाखेरि। अहिले चाहिँ हामी ऱ्याम्प बनाएर चाहिँ रक कटिङ गरिरहेका छौँ। हामीले कटिङ गर्नुपर्ने चाहिँ यो भिर यो जति पनि छ, यो भिर यो अब यहाँबाट चाहिँ ऱ्याम्प बनाएर हाम्रो गुरु यहाँबाट ऱ्याम्प बनाएर चाहिँ कटिङ गरिरहनु भएको छ। रिस्की पनि छ। अब काम त हरेक काम रिस्की हुन्छ। कामको लागि चाहिँ सबै काम सजिलो कहाँ हुन्छ र सबैलाई आफ्नो काम चाहिँ गाह्रो लाग्छ। तर हामीले हेर्दा चाहिँ हामीलाई गुरुको काम पनि गाह्रै लाग्छ, किन भनेपछि पुरा भिरमा चढेर कटिङ गर्नुपर्ने हुन्छ। आफ्नो के भन्छ अरे, आफ्नो ज्यानकै बाजी राखेर कटिङ गर्नुपर्ने हुन्छ। अब त्यो कारणले गर्दाखेरि रिस्की छ काम, तैपनि गुरुलाई आफूले संयम भएर राम्रोसँग कसरी सेफ तरिकाले गर्न सकिन्छ भन्ने कुरा चाहिँ विचार गरेर गर्नु भनेका छौँ। अनि प्लस गुरुले पनि त्यो कुराहरू राम्रैसँग गरेर गर्नुहुन्छ। र यहाँ चाहिँ मान्छे तपाईँको हामीले बाटो बन्द छ भनेर बोर्ड टाङ्दा पनि मान्छेहरू अब पैदल यात्रीलाई हामीले धेरै बाटो ब्लक गरेर पनि सकिँदैन। पैदल यात्रीलाई उता माथिको बाटो थोरै लामो पर्छ। गाडीहरू त अहिले हामीले यो भेगबाट चाहिँ माथिपट्टिको भेगमा चाहिँ डाइभर्सन दिएका छौँ। अहिले भने मान्छे पैदल यात्री मात्रै हिँड्ने गर्छन्। अनि त्यस कारणले गर्दा अब बाटो ब्लकै गर्ने मनसाय त थिएन, तर हाम्रो यहाँ चाहिँ दुई तिनवटा भिर चाहिँ डेन्जर। यो भिर त त्यति डेन्जर होइन, तर योभन्दा कैयौँ गुणा डेन्जर भिर चाहिँ हामीले कटिङ गर्नुपर्ने छ। रक कटिङ छ त्यहाँनिर चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ काम गर्दा बाटो ब्लक नै गर्नुपर्ने भयो, किनभनेपछि माथि ऱ्याम्पमा चढ्या हुन्छ मेसिन, ऱ्याम्पमा चढिसकेपछि फेरि तल लिएर आएर सफा गरिएर जाँदाखेरि ऱ्याम्प बिग्रिने चान्सेस हुन्छ, जसले गर्दा फेरि ऱ्याम्प पुग्दैन। त्यो कारणले गर्दा हामीले नगरपालिकासँग समन्वय गऱ्यौँ र प्लस यहाँको प्रशासनसँग पनि समन्वय गरेर सबैसँग समन्वय गरेर चाहिँ हामीले बाटो केही समयको लागि ब्लक नै गरेका छौँ। किन यस्तो भयो भने कटिङ भ्याउने बित्तिकै कामको छुट्टै रफ्तार हुन्छ, छुट्टै कामले एउटा चाहिँ गति लिन्छ भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ। र हामी छिटोभन्दा छिटो चाहिँ काम सक्ने प्रयासमा छौँ, किनभने अहिले हाम्रो कटिङको कामै सकिरहेको छैन। अनि काम गर्दै जाँदा कहिलेकाहीँ ढिलो चाँडो भन्ने हुन्छ, किनभनेपछि भूगोल नै त्यस्तै छ। काम गर्दै जाँदा कुनै ठाउँमा फाउन्डेसन बनाउने ठाउँै छैन, काहीँ रक कटिङ छ, कहिले मेसिनै साथ दिँदैन, या कहिले काम गर्दा गर्दै पनि धेरै कुराहरू टाइम लाग्ने हुन्छ। त्यही भएर हामी नआत्तिकन नमात्तिकन हाम्रो काम चाहिँ अगाडि बढाइरहेका छौँ, बढाउँछौँ पनि। आजको भिर चाहिँ हामीले यो कटिङ गर्नेछौँ। यो भिर चाहिँ हाम्रो कटिङ भयो भने बाटो पुग्छ। लमसम लगभग तपाईँको 4, 4.5 मिटर, काहीँ काहीँ 5 मिटरको चाहिँ बाटो छ। यो बाटो हामीलाई बनाउनु पर्ने अलमोस्ट 8 मिटर चाहियो हामीलाई, किनभने चाहिँ ड्रेन बनाउनु पऱ्यो, फेरि ढिक्को गर्नु पनि हुन्न। यता चाहिँ हाम्रो भाइ दिपक भाइ बसिरहेको छ। यहाँ दिपक भाइले चाहिँ सिटी ल्याएको छ। अब सिटी बजाउन आउँदो रहेछ, अनि सिटी बजाउन नआएपछि मान्छे आउँछ, सिटी बजाउनु पऱ्यो, गुरुलाई थाहा दिनु पऱ्यो होइन। सिटी लिएर बसेको छ। दिपक भाइ एकचोटि सिटी बजाइदेऊ त, हाम्रो सिटी कति तगडा बज्छ। बास। फेरि अहिले गुरुले चाहिँ किन सिटी बजायो भनेर रोकिनु होला। र हामी चाहिँ बिस्तारै काम गर्दैछौँ। काम गरिसकेपछि यहाँको भाग कस्तो देखियो, कस्तो भएको छ, कस्तो देखिनेछ, कटिङ कस्तो भयो भन्ने कुरा देखाउनेछु। हेर्दै गर्नुहोला। यस पछाडि चाहिँ म जोइन गरेर देखाउनेछु। माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। धेरै दिनपछि भ्लग हालेको छु, किनभने चाहिँ कहिले के को कामले गर्दाखेरि फुर्सद नहुने, कहिले के को कामले गर्दा फुर्सद नहुने। आज भने फुर्सद अलिकति भन्दा पनि कटिङ भइरहेछ, मेरो त फुर्सद नै छ, म त साइडमा उभि नै रहेको छु। हिजो अस्ति अरू नै काम थियो, त्यसले गर्दाखेरि फुर्सद थिएन। फेरि आज चाहिँ भ्लग बनाइसकेको छु, हेर्दै गर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। र जति पनि साथी नयाँ साथीहरू हुनुहुन्छ जसले काम को बारेमा केही थाहा छैन र काम कसरी गरिन्छ के गरिन्छ भन्ने कुरा चाहिँ मैले बिस्तारै रोडको काम र बिल्डिङको कामको भ्लग हाल्नेछु, सबै हेर्नुहोला भन्न चाहन्छु। र अहिले चाहिँ ल नास्ता, ए हाम्रो भाइलाई भोक लाग्यो अरे, अब के गर्ने यार, गाउँ घर छैन केही छैन, अनि त्यही भएर चाउचाउ बिस्कुट पानी पोको पारेर ल्याएको छौँ हामीले। अब के गर्ने, ठाउँ अनुसार देश अनुसार भेष गर्नुपर्छ भनेको यही नै होला। अब भने चाहिँ हामी खाइन्छ, चाउचाउ खानु पऱ्यो, बिस्कुट खानु पऱ्यो, के के मिल्छ त्यति खाने, पेट भर्ने, अब यसैलाई सन्तुष्टि मान्ने। अब साइडको काम भने यस्तै हो हजुर। त्यही भएर चाहिँ नि फेरि पनि माया ममता दिन भने नछोड्नु होला। साथ सपोर्ट तपाईँहरूको आवश्यक छ। तपाईँको साथ सपोर्टले नै मलाई त्यो स्थानमा पुऱ्याउनेछ। जुन दिन म तपाईँहरूलाई राम्रो राम्रो भ्लग बनाएर हाल्नेछु त्यो स्थानमा पुग्नेछु। र त्यतिसम्म समयको लागि चाहिँ मलाई साथ दिनुहोला र नजिकै रहेको सब्सक्राइब बटन छ, सब्सक्राइब गरिदिनु होला र बेल आइकन छ त्यसलाई पनि दबाउन नबिर्सिनु होला। र अर्को भिडियोमा अर्को भ्लगमा चाहिँ म तपाईँलाई यो ऱ्याम बनाएर गरेको कटिङ कस्तो हुन्छ, कस्तो भयो भन्ने कुरा चाहिँ त्यो भ्लगमा देखाउनु। त्यति बेलासम्म चाहिँ प्रतीक्षा गर्नुहोला, हेर्नुहोला कस्तो कटिङ बन्नेछ, म तपाईँलाई देखाउनेछु। अहिलेलाई भने बिदा चाहन्छु। हस् त, धन्यवाद,